आशिकाजीलाई आज समातेर लगेर थुनियो, अस्ति दुर्गा प्रसादजीलाई थुनियो। राम्रो काम गरेर राम्रो भिजनलाई अब बालेनजीलाई छुन खोजेको छु। बालेनजीलाई छोयो भने यहाँ अरिङ्गालले डस्या जस्तो डस्छ भनेर डरले बालेनजीलाई नसमातेको हो नि त। नत्र यहाँ बालेनजीलाई पनि छुन कोसिस धेरैचोटि गरिसकेको छ। त्यसैले गर्दा नि युवा शक्ति जाग्यो भने कसैको केही लाग्दैन। यहाँ के अरे बङ्गलादेशको जस्तो स्थिति नआउला भन्नु छैन, त्यही डरले यिनीहरूले अरूलाई छुन नसकेका हुन्। दुई चारवटा राम्रो व्यक्तिलाई समाउँदैमा तपाईँहरूले पुरुषार्थ गर्न सके, समाउन सक्नुहुन्छ भने भ्रष्टाचारीहरूलाई, यही तस्करहरूलाई समाउनुहोस्, मेरो चाहिँ कुरा। तर सक्नुहुन्न भने एउटा आशिकालाई समातेर रविलाई समातेर के पुरुषार्थ गर्नुभएको छ?
अहिलेको जुन राजनीति दलमा हेर्ने हो भने काठमाडौँमा आइसकेपछि रासपा ओइलाएको जस्तो
खत्तम हुन्छ भनेर रविलाई फसाएर आफू चोखो दुधमाथिको चोखो बन्न खोजेका हुन्। रविले यसमा क्लिन चिट पाउँछन् र रवि 2084 आएर प्रधानमन्त्री बन्छन्।
भएन भने के भन्नुहुन्छ? यो बोली फिर्ता लिनुहुन्छ फेरि?
कस्तो भएन भने अशुभ नबोल्नुहोस् न, हुन्छ हुन्छ हुन्छ, भगवान्ले तथास्तु हुन्छ हुन्छ। हामी त भगवान्लाई विश्वास गर्ने मान्छे हौ नि त।
ए भनेपछि अहिले स्वस्थानीको लहर चलिरहेको छ। यति बेलै तपाईँ बाचा गर्नुहुन्छ कि 84मा रवि लामिछाने प्रधानमन्त्री हुन्छ?
बाचा गर्नै पर्दैन, स्वस्थानीको व्रत र शर्त भन्ने छैन। हामी हिन्दू धर्ममा आस्था राख्ने, भगवान्मा आस्था राख्ने मान्छे हौँ। हाम्रो बोली फरक पर्दैन होला सायद।
अब एकदमै नाम चलेका व्यक्तिहरू पनि रवि लामिछानेको विपक्षमा अर्थात् पीडितको लागि यति बेला उहाँको पक्षमा उभिराख्नु भएको छ। हामी हिजो जसरी सामाजिक सञ्जालमा उहाँको हयाई गर्थ्यौँ, यति बेला उहाँको विरोध पनि भइरहेछ। ती व्यक्ति विशेष गरी आम जनताले रवि लामिछानेको भाउजू भनेर चिनेका बिनु कोइराला पूर्णत आज हामी फेरि उहाँकोमा आइपुगेका छौँ। पछिल्लो अपडेट के छ र रासपा यति बेला आतिरहेको बेला उहाँले जसरी हिजोको दिनमा रवि लामिछानेलाई छुटाउनुको लागि पोखरा सँगसँगै गोर्खा कालिका मन्दिरमा गएर भाकल गरिसकेपछि छुटेको र उहाँ यो सत्य यथार्थ पनि हो र यसै विषयमा कुरा गर्नेछौँ। सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धन्यवाद।
अब हिजो पोखराबाट छुटाउनलाई तपाईँ कहाँ जानुभयो?
गोर्खा
गोर्खा मन्दिर जानुभयो। गोर्खा कालिका मन्दिरमा गएर भाकल गरिसकेपछि पूजा आराधना गरेपछि छुट्टाइएर अर्थात् तपाईँ र उहाँ सँगसँगै जस्तो आउनुभयो। अब चाहिँ कहाँ जाने तयारी छ? अझ न्यायको लागि फेरि गोर्खाको विकल्प कुन छ?
एकदम नै न्याय नपाउने गोर्खा जानु भन्ने त हाम्रो पृथ्वीनारायण शाहले भनेकै कुरा हो। त्यसैले न्याय नपाएर गोर्खा जान नपाई, गोर्खामा गोरखकालीको पूजा गर्न नपाई, गोरखनाथको पूजा गर्न नपाई रविजी छुट्नुभयो। र अब अहिले हेर्नुहोस्, माघ महिनामा स्वस्थानी पूर्णिमा छ। स्वस्थानी पूर्णिमाको हिजो प्रसाद हाम्रो निकिताले रविलाई लगाइदिइसकेकी छिन्। अब रविजी छिट्टै आज या भोलिमा रिहा भएर आउनुहुन्छ।
ए भनेपछि हिजो तपाईँहरूले चाहिँ रवि लामिछानेलाई छुटाउनु लागि गोर्खा जानुभयो, मन्दिरमा पूजा गर्नुभयो, अब स्वस्थानी व्रत बस्दै हुनुहुन्छ फेरि?
स्वस्थानीको प्रसादी त निकिताले हिजो लगाइदिइसकेका छिन्। व्रत बस्नु अन्यायमा परेको व्यक्तिको लागि व्रत बसिएको हो र न्याय दिनुपर्छ भन्नेमा आशय पनि हो। हामी भगवानमा आस्था गर्ने हिन्दू धर्मावलम्बीहरूले धर्मको विरोधको लागि भनी पनि रविलाई धर्मको तरिकाले भए पनि छुटाउने प्रयत्न गर्ने हो।
त्यसो भए उहाँ किन आत्तिरहनु भएको छ भित्र बसेर चाहिँ श्रीमानजी मलाई अर्थात् श्रीमानजी हो मलाई चाहिँ घर पठाइदिनुहोस्, म बाहिरबाट मुद्दा लड्न तयार छु, म भाग्दिनँ भनेर चाहिँ किन हार गुहार गर्नुहुन्छ?
एकदम आत्तिएको होइन, भित्र बसेर कुनै विकल्प छ र बाहिर बसेर पनि भाग्ने भए त उहाँ अस्ति नै भाग्नुहुन्थ्यो। जीवी राई भाग्न सक्थ्यो, रवि लामिछाने भाग्न नसक्ने होइन नि त। उहाँले त कानुनलाई सघाउनु भयो नि। यो कुरा मान्छेहरूले बुझेकै छैन के मिडियाबाजी गरिदिएका छन्। रविको खैरो खन्नेहरू, यहाँ दलाल घुसखोरीहरू, दुई चारवटा मिडियाको नाममा कलङ्कहरूले पनि रविलाई फसाउने यत्र तत्र समाचार छापिदिएर रविको बदनाम गर्न खोजेको छ। त्यही भएर बाहिर बसेर कानुनलाई सघाउनलाई जहाँ बसेर सघाउँदा नि हुन्छ नि, खोरभित्रै बसेर मात्रै सघाएर सकिने हो र।
अहिले जुन चेकको कुरा आए त्यसपछिबाट भित्र विभिन्न खालका कुरा पनि आए। अब तपाईँकै देवरलाई चाहिँ 84 दिन राखियो, त्यसपछिबाट अहिले पनि उहाँ चाहिँ मुद्दा लडिराख्नु भएको छ। तर त्यही मुद्दामा अर्का एकजना व्यक्ति चाहिँ जुन दिन पक्राउ पुर्जी आए त्यही दिन पक्राउ पर्ने, त्यही दिन धरोटीमा छाडे। यो मजाक हो कि तपाईँहरू कसरी स्वीकार्नुहुन्छ?
मजाको होइन नि। उहाँ के अरे मन्त्रीको श्रीमती हुनुभयो, 2 घन्टा उहाँलाई सोधपुछ गर्यो, 10 लाख धरौटीमा छोडिदियो। यहाँ आफूले चाह्यो भने जे हुन्छ, रविलाई यहाँ निकाल्यो भने त आफू सबै जेल जानुपर्छ, आफ्नो सबै पत्ता साफ हुन्छ भनेर रविलाई खेलाइरहेका हुन् नि, आफ्नै हातमा डाडु पर्ने भएर। अब रवि नि झन् त अस्ति भनेकै थिएँ मैले, बिरालोलाई बाघलाई थुनेर स्याल हुँदैन भने जस्तो अब रवि सिंह बनेर आउँछ भन्ने उहाँहरूलाई 100% भइसक्यो। अब हेर्दै जानुहोस्, 2-4 दिन रवि प्रधानमन्त्री हुन्छन् या गृहमन्त्री भएर फेरि आउँछन्। अझ मैले त रविजीलाई के सजग गरेको छु भने आउनु पनि ठडाएको छु, तपाईँ अब यी भ्रष्ट नेताहरू सब पछि नलाग्नुहोस्। तपाईँ 2084 को मिसन लिएर हिँड्नु भएको छ, 2084मा आफ्नो एकल सरकार बनाएर तपाईँ प्रधानमन्त्री बनाएर देश ह्यान्डल गर्नुहोस्, हामी तपाईँलाई साथ दिन्छौँ।
अब कसरी चाहिँ गर्नुहुन्छ होला? अहिले यसरी जसरी हेर्ने हो भने नेपालको पुरा कार्यालय नै खाली गर्ने गरी वकिलहरूको लर्को चाहिँ हिजोको अस्तिको दिनमा चाहिँ कार्यालय अर्थात् अदालतभित्र देखियो भन्ने जुन खालको समाचार आए, तर त्यसमा तपाईँहरू एकजुट हुनु भएन, एकजुट भएर बोल्नु भएको छैन। अब फेरि 84को लागि चाहिँ एकजुट हुने सम्भावना छ त?
एकजुट त हेर्नुहोस्, मान्छेले चाह्यो भने एकजुट त हामी बाहिर सामाजिक सञ्जालमा देखाएर एकजुट हुने होइन नि त। अब युवा शक्ति एकजुट हुन जरुरी छ। यदि नेपालको र नेपालीको माया गर्ने हो भने नि हर्कजी, बालेनजी, ज्ञानेन्द्रजी, गोपीजी, यी रविजी जस्ता यी पात्रहरू एकजुट भएर नि देश र जनताको लागि अगाडि बढ्छन् र अगाडि बढ्नै पर्छ। देशमा उहाँहरू एकजुट भयो भने देशलाई कसैले हल्लाउन सक्दैन। देशभन्दा ठुलो नेपाली भएर गर्वका साथ बस्ने हो भने नि नेपाललाई कसैले हल्लाउन सक्दैन। त्यसैले गर्दा रविजी छुट्नुहुन्छ त, यसमा दुई मतै छैन।
कसरी भन्दै हुनुहुन्छ? हेर्नु त अहिले जुन सरकारले अर्थात् सरकारी वकिलले के भनेको छ भने उनलाई बाहिर राख्यो भने प्रमाण नष्ट हुन सक्छ, अहिले भित्रै राख्नुपर्छ, न्याय पीडितले नपाएसम्म रविलाई भित्रै राख्नुपर्छ भनेर माग त्यत्रो प्रमाणहरू पेस गरिरहेको छ।
के सहकारी पीडितले पैसा पाछन् त रविलाई भित्र राखेर? यो सबै अफवाह फैलाइएको हो। रविलाई भित्र राख्नलाई यो सबै परिबन्ध मिलाएर आफू आफू सेटिङमा बसेर यो सबै गलत समाचार सम्प्रेषण गरेका हुन्। यो सबै गलत हो। रवि बाहिर बसे पनि कुनै नष्ट गर्नेवाला छैन र गर्ने छैन। नष्ट त कसरी गर्छन्? यी भ्रष्टहरूको आफूसँग फाइल छ, यिनले लगेर यिनीहरूलाई नष्ट पार्छन् भन्ने डरले यिनीहरूले यो कुरा गरे हो भने यो सबै गलत हो, अफवाह हो।
त्यसो भए तपाईँले जसरी रवि लामिछानेको जुन खालको समाचार फेक हो भन्नुहुन्छ भने निकिताजीको यति बेला समाचार आएको छ रवि लामिछाने छोडाउनुको लागि उनी यति बेला स्वस्थानीको व्रत बस्दैछ, पानी पनि नखाइकन भनिएका छन् नि, त्यो चाहिँ के हो? त्यो चाहिँ सत्य हो कि हो झुटो हो?
होइन, व्रत बस्नु के आफ्नो श्रीमानको लागि मान्छेले श्रीमतीले ज्यान दिन्छ, पहिला थाहा छ कि छैन तपाईँलाई? सती प्रथा भन्ने, श्रीमान मऱ्यो भने श्रीमती सती जाने, एउटा वफादार एउटा इमान्दार श्रीमती हो थिइन् र उनले श्रीमानको लागि व्रत बस्नु त्यो ठुलो कुरालाई त्यसलाई इस्यु बनाउनु पर्छ र आफ्नो लोग्नेको लागि हामी ज्यान पनि दिन तयार छौँ। हामी नेपाली महिला हौँ, श्रीमानको लागि आफ्नो सिउँदोको सिन्दुरको लागि नि हामी ज्यान दिने महिला हौँ। त्यति माया प्रेम हुन्छ श्रीमान र श्रीमतीको। व्रत बस्नु ठुलो कुरा होइन, व्रत बस्न नपाउनु भन्ने छ, यसलाई मजाक बनाउनु त एउटा मान्छेले गैर जिम्मेवारी कुरा हो, किनभने भगवान्लाई मजाक बनाएका हुन् उहाँहरूले।
ए हिजो होइन, हिजो हामी सती प्रथा ठिक भएन भनेर हामी बहिष्कार गर्ने, आज सती प्रथाकै कुरा गरेर फेरि हामी नारी एक महान हो भनेर फेरि त्यही।
एकदम नै गलत, एकदमै गलत। सती प्रथा मैले उदाहरण मात्र दिन खोजेको, एक्जाम्पल मात्र दिएको हो। सती प्रथामा महिलाहरू नै गएर जिउँदै आफू जलाउँथे, त्यस्तो खालको महिला हो हामी भन्नु खोजेको मात्रै हो। तपाईँले अर्थको अनर्थ लाग्यो, तपाईँले बुझ्नु गलत बुझ्नुभयो
यो रवि लामिछानेको तपाईँले जसरी भन्नुभयो मिसन 84 भन्नुभयो, मिसन 84 चाहिँ कहाँ पोखराबाट सुरु भएको हो? 84 दिन कारागार बसेपछि त्यही हो मिसन 84को सुरुवात।
हो। संयोग, तपाईँले राइट क्वेसन गर्नु। संयोग 84 मिसन 84 को लक्ष्य लिनु, 84 दिन जेल बस्नु, 2084मा प्रधानमन्त्री हुनु। यो हेर्नुहोस्, एउटा ज्योतिषीले भनेको छन् नि, यहाँ त ज्योतिषीको नाउँमा यहाँ ठगहरू झारफुकेहरूले यस्तो हुन्छ र उस्तो हुन्छ भनेर अड्कल बाजेका छन्, तर 84मा रविजी प्रधानमन्त्री बन्छ।
त्यही 84को चुनावको लागि अहिलेको सहकारीको पैसा हिनामिना भएको हो त?
एकदम नै गलत। सहकारीको पैसा रविजीले हिनामिना गरेकै होइन, यी दलाल घुसखोरी बलात्कारी अपहरणकारी यी चोर गद्दारहरूले दलालहरूले गरेका हुन्। रविलाई फसाएर आफ्नो पनि सबै कुन चाहिँलाई देख्नुभयो विशिष्ट भनेर। यहाँ त सामाजिक अभियन्ताका नाममा नि ढोङ खोल ओढेर घुसखोरीहरूसँग मिलेर मिलोमतो गरेर पैसामा बिकेर रविको हाई भने जसरी रविको कैँची काटिरहेछन्। हामीलाई थाहा छैन, यहाँ सामाजिक अभियन्ताको नाउँमा नि ठगहरूले गर्दा सामाजिक अभियन्ताकै बयान गर्दैछन्। कसरी तपाईँले उहाँहरू विशिष्ट भन्नुहुन्छ? उहाँहरूलाई विशिष्ट मान्दिनँ म त, उहाँहरू त थर्ड क्लास मान्छेमा गनिन्छु म त।
अब यसरी मान्ने थर्ड क्लास मान्ने हो भने त युवा नै यति बेला आशिका तामाङ पक्राउ परे।
हजुर,
अब आशिका तामाङ पनि युवा, रवि लामिछाने पनि युवा, कसरी एक हुन सकेन? आशिका तामाङले कहिले पनि रविको बारेमा केही बोलेको देखेन, कतै बोलेको देखेन।
अब रविले नराम्रो काम गरेर रविलाई समाउन जान परे भए पो आशिका तामाङले रविलाई समाउन जान्थे नि त। रविले राम्रो काम गरेको छ, आशिका तामाङसँग जोडिनु पर्ने आवश्यकै छैन। जोडिनु पर्ने बेला जोडिउँला नि, अब 84मा जोडिने बेला आउँदैछ नि। यस्तै युवा खोजेर देशको लागि समर्पित हुने युवा खोजेर 84मा मिसन 84को टार्गेट सफल बनाउनुपर्छ।
अहिलेको पछिल्लो मुद्दालाई हेर्ने हो भने रवि लामिछानेभन्दा कयौँ गुणा सफल युवाहरू चाहिँ सडकमा आएका छन्। भोलि आशिका तामाङ पनि आफ्नै लक्ष्य अनुसार उहाँ पनि सांसदमा लड्नु होला। भोलि ओजेलमा त पार्ने होइन तपाईँको देवरलाई कतै?
एकदम नै गलत। सबजना एकजुट हुनुहुन्छ, युवाले देश चलाउनुपर्छ, युवामय देश हुनुपर्छ। युवा भने जोस जाँगर र स्फूर्ति भएका युवाहरू हुन्छन्, त्यसैले गर्दा युवामय देश हुन्छ। आशिका आओस्, रवि आओस्, बालेनजी, हर्कजी, गोपीजी, ज्ञानेन्द्रजी, यस्ता व्यक्तिहरूको त हामीलाई खाँचो छ नि। 200वटा हामी यस्ता व्यक्ति जन्माउन हाम्रो देश यसै युवामय हुन्छ। यी भ्रष्ट बुढा कसैले रियाल चाउनी, कसैले बोक्न पर्ने, कसैले कसैको सामान राखेर जिउन परेको छ, यस्ता व्यक्तिहरूले देश चलिन्छ। त्यसैले गर्दा अब युवाको जरुरी भइसक्यो। नेपाल रहे मात्रै हामी नेपाली भनेर गर्वका साथ बाँच्न पाउँछौँ। त्यसैले गर्दा नेपाललाई जोगाउन जरुरी भइसकेको छ। त्यसैले युवा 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 भने युवा भने देशको कर्णधार हो, यिनीहरूले देशलाई चलाउन सक्छन् भनेर हामीले युवाको प्रशंसा गरेको हो।
अब युवालाई प्रशंसा गर्दै गर्दा हिजो अस्ति मात्र कास्की अदालतका कान्छो न्यायाधीशले जसरी फैसला गर्नुभयो, उहाँ यति बेला सम्भवतः विशेष गरी विदेशमा बस्ने सामाजिक सञ्जाल अझ धेरै प्रयोग गर्नेको मनमुटुमा हुनुहुन्छ होला, तर अहिलेको सरकारको मनमुटुमा बस्न सफल हुनु भएन।
हजुर हजुर। अब राम्रो काम गर्ने त यो सरकारले देखि नै सक्दैन नि। जस्तो
तो अलिकति आफ्नो मुद्दाबाट ब्याक भएको जस्तो छ। यो आन्दोलन भनौँ या आन्दोलन आफैमा असभ्य भए तापनि आन्दोलन नगर्नु, तपाईँहरू अलिकति ओइलाउनुको कारण चाहिँ तपाईँहरू एकदमै विश्वासिलो हुनुहुन्छ कि रवि छुट्छ भनेर
एकदम नै गलत, एकदम नै 200% रविजी छुट्नुहुन्छ।
कि कतै तपाईँहरू हराउनु भयो?
किनभने सहकारीको पैसा रविलाई थुनेर पक्कै पनि सहकारी पीडितले पैसा पाउनु भएको छैन। सहकारी पीडितलाई पैसा सुलभ र सरल तरिकाले वितरण हुनुपर्छ। रविजी बाहिर आएर त्यसको लागि पहल गर्नुहुन्छ भन्ने आशा पनि छ। र हामी संयमित भएको, हामी कमजोर भएको होइन। आफ्नै भौतिक संरचना जलाएर यहाँ टायर बालेर आन्दोलन आतङ्ककार मचाउने त होइन नि। आफ्नो देशको संरचना हो, जोगाउनु पर्छ भनेर मनस्थितिले हामी सभ्य भएको, हामी कमजोर भनेर शिथिल बनेको होइन। यसलाई अन्यथा नसोच्दा हुन्छ।
पोखराबाट मुद्दा जसरी धरोटीमा छाडिसकेपछि चाहिँ काठमाडौँको प्रमाण, काठमाडौँको मुद्दा त्यति बलियो प्रमाण छैन भन्छ नि, के हो साँच्चीकै अब कमजोर भएको
न कास्कीमा प्रमाण भेट्यो, न पोखरामा के अरे काठमाडौँमा भेटिन्छ, न चितवनमा भेटिन्छ, न वीरगन्जमा भेटिन्छ। भेटिने काहीँ छैन। यो रविलाई हल्लाउनु खोजेको, रवि बाहिर आयो भने हामी सिद्धिन्छौँ भनेर डरले कहिले यता 10 दिन थुन्ने, कहिले यता गरेर आफू बचाउ गर्नुभयो। उहाँहरू जब रवि निस्किन्छ उहाँहरूको पत्ता साफ, किनभने 6 महिनामा उहाँहरूको सरकार डगमगाउन थालिसकेको छ। 72 सालको भुइँचालोभन्दा अलिक कम हुँदैछ। कुन दिन 72 सालको भुइँचालो आउँछ, गमरागममा सरकार ढल्छ।
भनेपछि राजसभाले देशको भलो चाहन्छ?
200% चाहन्छ र चाहनु पर्ने पर्छ। चाहनु नचाहेदेखि हामी पछाडिबाट पुस गर्नेछौँ।
त्यसो हो भने ठिक छ त, अहिलेको सरकार राजसत्तालाई अर्थात् रविलाई नछाड्दैमा बलियो हुन्छ, देशमा परिवर्तन हुन्छ भने देवरलाई छाडिदिनुहोस् न 10 वर्ष, किन तपाईँहरू कराउनुहुन्छ?
म त बारम्बार भनेको छु सरकारलाई, सहकारीको पैसा सरल तरिकाले वितरण गरिदेऊ, रविलाई 10 वर्ष जेल हालिदेऊ। रवि हामीलाई चाहिएकै होइन, सहकारी पीडितको पैसा चाहिएको हामीलाई। रविजी 10 वर्ष जेल बसेर नेपाली जनताले राम्रो हुन्छ भनेदेखि रविलाई 10 वर्ष जेल हाल, रविलाई निकाल्नुपर्छ भन्ने मेरो मान्यता होइन। सहकारी पीडितको पैसा सरल तरिकाले पाउनु पर्यो। सहकारी पीडित दुःख पाएर मकै पोलेको बदम बेचेको पैसा बिचराहरू राख्ने, अनि यहाँ सहकारी पीडित भनेर 2-4 वटा मासु भात झोले जाम्टेलाई उचालिदिने, सहकारी पीडित मुर्दाबाद र जिन्दाबादको लाउने, बिचरा सहकारी पीडितहरू आन्दोलनमा आउने भएको छैन अहिले। बरु रविलाई छुट्याइदिनुहोस्, रविजीले हामीलाई पैसा सरल तरिकाले दिनुहुन्छ कि भन्ने उहाँहरूको त्यो मन छ। मैले त कास्कीमा बसेर 10 दिन बसेर अध्ययन गरेर आएको मान्छे हुँ म। तपाईँहरू यहाँ सहकारी पीडितले पैसा पाएन आन्दोलन उत्रेर, यो सबै अफवाह हो। यहाँ झोले झाम्टेले मात्रै आन्दोलन गरेका छन्, बिचरा सहकारी पीडितहरूले त रविलाई छोडिदिनुहोस्, बरु रविजीले चाहिँ पहल गरिदिनुहुन्छ भनेर उहाँहरूको मान्यता छ।
तर हिजो कान्छा न्यायाधीशलाई टाउकोमा बोक्दै गर्दा यति बेला अर्को न्यायाधीशलाई पनि टाउकोमा बोक्ने बेला भएको छ तपाईँहरूले।
एकदम नै गलत। राम्रो कानुन बिक्दैन नि त, कानुन नबिकेपछि नि सत्यको फैसला भएको, कान्छो न्यायाधीशलाई टाउकोमा हालेर सत्यको फैसला भएन नि त। जे छ प्रमाण त्यो अनुसारले फैसला गर्नुभयो। उहाँ पनि युवा हुनुहुन्छ, युवाले देश चलाउनुपर्छ भन्ने उहाँको पनि मान्यता रहेछ। र पढेको र पढेको मान्छे भने त्यही हो, अलिकति पढेको र बुद्धिजीवी मान्छे भएपछि सत्यको जित हुन्छ।
अब केही मिडियाहरूले यति बेला प्रमाण बाहिर ल्याइरहेका छन्, सिग्नेचरको कुराहरू पनि बाहिर ल्याए, तर त्यही
यो त तपाईँको मन नपरेको मिडियाकर्मीहरूले हेडलाइनमा एउटा लेखिदिएका छन्, भित्र पढ्नुहोस् त। हिजोको मात्रै मैले कान्तिपुर हेरेको थिएँ, चेक यस्तो थियो अरे यस्तो थियो अरे भनेर भित्र हेर्न जाँदा भनिएको थियो, कस्तो सजिलो। हाइलाइटमा हेर्दा रवि ठग भनेर लगाइदिने, त्यसपछि भित्र मिलाउन खोज्ने, आफू परिन्छ भन्ने डर त्यतिको पनि त रहेछ नि।
ए भनेपछि राज्यको जो मूलधारको मिडिया भनेका छन् पछिल्लो समय युट्युबे भनेर जुन सम्बोधन गर्छन्, युट्युबे भन्दा पनि राज्यको मिडिया, मूलधार मिडिया त्यति धेरै खराब भयो।
म त युट्युबका भाइहरूलाई नि सलाम गर्छु र उहाँ जसले युट्युब चलाउनु भएको छ उहाँहरू चाहिँ निष्पक्ष तरिकाले लाग्नु भएको रहेछ देश र जनताको लागि भन्ने मैले चाहिँ उहाँहरूलाई चाहिँ सेल्युट गर्छु। किन भन्नु न, जुन नेसनल मिडिया भनेको छ, ठुल्ठुलो मिडिया कसले ठुल्ठुलो भनेको छ र अहिले तिनीहरूको पत्रिका र यो समाचार कसले हेर्दै हेर्दैन। जति मान्छेले युट्युबमा चाह गर्छन् नि सत्य तथ्य समाचार आउँछ भनेर, यी ठुला मिडिया भनाउँदाहरूको कसैले पनि चाह गर्दैन। अहिले सबैले प्रतिशोध साटेको भन्ने सबैले बुझिसकेका छन्, यसलाई सबले बहिष्कार गरिसकेका छन्। त्यसैले गर्दा युट्युबमा बरु सर्च गरेर हेऱ्यो भने सत्य तथ्य समाचार आउँछ। युट्युबे भनेर जुन नाम दिनुभएको थियो नि, युट्युबे भन्नेहरूको बरु समाचार राम्रो छ, उहाँहरूको समाचारमा कुनै सत्यता छैन।
तर युट्युबेहरूकै कारण तपाईँहरू चर्चामा हुनुहुन्छ, कतै आफ्नो लोकप्रियता घट्छ, युट्युबले तपाईँको इन्टरभ्यू लिँदैन भनेर कतै युट्युबलाई सपोर्ट त गर्नु भएन?
सर म एउटा कुरा एकदम प्रश्न गर्न चाहन्छु, आजसम्म बिनु कोइरालाले कसैलाई फोन गरेर मेरो इन्टरभ्यू लिन आऊ भनेर मैले भनेको छैन। आजसम्म लेखेर राख्नुहोस्, कुनै मिडियाले मैले तपाईँलाई फोन गरेको थिएँ, तपाईँले इन्टरभ्यू लिन आएको भएर आएको भन्न सक्ने, किनभने जसले सत्य बोल्छ नि हाम्रो युट्युबका साथीभाइहरू, दाजुभाइहरू, दिदीबहिनीहरू नि खोजी खोजी आउनुहुन्छ। जसले प्रष्ट राम्रो देशको लागि बोलेको छ त्यो व्यक्ति खोज्दै आउने हो। युट्युबलाई बोलाएर मेरो पब्लिसिटी गर्दै मलाई भाइरल हुनु नै छैन। के को लागि भाइरल हुने? देश र जनताको लागि आवाज उठाउँदा म त्यसै भाइरल छु, मलाई भाइरल हुन कुनै आवश्यक छैन।
होइन, यो आरोप तपाईँलाई मात्र होइन, युट्युबका मिडियाकर्मीहरूलाई पनि लाग्छ, किनकि जता जता भ्यू, जता जता दर्शकको क्रेज छ त्यही अनुसारको प्रश्न, त्यही अनुसारको हाइलाइट, त्यही अनुसारको व्यक्तित्व खडा गरेर इन्टरभ्यू लियो भन्ने त आरोप हामीलाई पनि त लाग्छ, त्यो स्वीकार्छौँ हामी।
होइन, युट्युबले त कमसेकम आफूले बोलेर आफूले प्रश्न सोधेर गरेका छन्। यी भ्रष्ट दलालहरूले लुटेर खाएका छन् नि त। यी 10 भ्रष्ट दलालहरूलाई चाहिँ किन त क्वेसन चिन्ह आउँदैन? यी ठुल्ठुला मिडिया भन्नेलाई चाहिँ किन क्वेसन चिन्ह लाग्दैन त? यिनीहरूले चाहिँ जे भनिनु नि, जे लेखिनु नि, तपाईँहरूले त यतिसम्म यहाँसम्म आएर क्यामेरा तेर्साएर बोलेर त गर्नु भएको छ, यति दुःख त गर्नुभएको छ नि। जसले पनि मह काटेपछि नि हात चाट्छ, यो चाट्ने काम हो नि त। ती मिडियाकर्मी जुन ठुल्ठुला भनाउँदाहरूले त के गर्नुभएको छ र देश र जनताको लागि? अफवाह फैलाइदिएर भ्रामक समाचार सम्प्रेषण गरेर देशलाई नै यो हो कि यो हो अन्ध्यारोमा धकेल्दैछन्। त्यसैले सजग रहनुहोस्, युट्युबमा जस्तो समाचार सत्य तथ्य अन्त आउँदैन।
त्यसो भए तपाईँले जुन मको कुरा गर्नुभयो, म काटेपछि हात चाट्छ भन्नुभयो, सहकारीमा काम गरेका रवि लामिछानेले अर्थात् जीवी राईसँग मिलेर काम गरेका रवि लामिछानेले हात चाटे होला त सहकारीको पैसा,
हजुर, एकदम नै गलत। रवि लामिछानेले सहकारीमा काम गरेकै होइन, पहिलो कुरा उहाँले मिडियामा काम गर्नुभयो, त्यहाँबाट आएको पैसा जीवी राईले लिएर आएको हो।
त्यहाँको पैसा हिनामिनामा
जीवी राईले लिएर आएको पैसा सहकारीबाट लिएर आयो कि कहाँबाट लिएर आयो? उहाँले त आएको पैसालाई कार्यान्वयन गरेको हो। यसलाई सहकारी ठगेको भन्न मिल्छ र?
भनेपछि
यदि ल ठगेकै रहेछ भने नि रविले ठगेको रहेछ प्रमाणित गर, म त त्यही भन्छु। 10 वर्ष जेल हालिदियो, सहकारी पीडितको पैसा दियो, अरू केही चाहिँदैन मलाई।
अब भोलि रवि लामिछाने छुट्टी हालेको खण्डमा र अहिलेको जो पीडित हुनुहुन्छ, सहकारीको पैसा हिनामिना भयो नपाएका पीडितहरू हुनुहुन्छ, उहाँहरूले पैसा पाउनु भएन भने तपाईँहरू बोल्नु छोड्नुहुन्छ कि?
हजुर, एकदम नै छाड्दैनौँ, पैसा पाउनुपर्छ। रविजी छुटे भने रविजीलाई झन् पछाडिबाट हामी धकेल्ने छौँ, अगाडि बढाउने छौँ, पैसा सहज गराइदेऊ। किनभने तिमी 84 दिन जेल बसेर आइसक्यौ, काठमाडौँमा कति दिन बस्नै छ, फेरि उहाँ जानु छ, के अरे चितवन जानु छ, पर्सा जानु छ। त्यसैले गर्दा सहकारी पीडितको पैसा सहज गराउने जिम्मा तिम्रो भनेर उहाँलाई चाहिँ हामीले चाहिँ औँला उठाउँछौँ।
अब हिजोको दिनमा कास्कीमा जुन खालको बिगो माग दाबी गरेको थियो त्योभन्दा एकदमै कममा धरोटीमा छाडियो।
हजुर,
अब काठमाडौँ जिल्ला अदालतले चाहिँ के लाग्छ, कति धरोटीमा छाड्ला जस्तो लाग्छ तपाईँलाई?
किनभने जति पैसाको बिगो भएको हुन्छ त्यसको कति पर्सेन्ट लाउने यो कानुनी प्रावधान छ, त्यो अनुसारको बिगो भएको काठमाडौँमा त्यति नपर्ला र रविजीलाई त्यति धेरै लाग्छ जस्तो चाहिँ मलाई चाहिँ फिल भएको छैन है।
अब सामाजिक सञ्जालमा अर्को के देखियो भने रवि लामिछानेलाई यदि पैसा पुगेन धरोटीमा छाड्नलाई यदि कानुनले त्यति धेरै अर्थात् अदालत त्यति धेरै माग गर्यो भने हामी उठाउँछौँ भन्ने खालको जुन खालको एउटा जमात पनि देखियो।
हजुर,
अहिले काठमाडौँमा नपुगेको खण्डमा तपाईँहरू पनि त्यो खालको जोस निकाल्नुहुन्छ?
त्यो त गर्नै परेको नि। यो देशको लागि केही गर्छु भनेर आएको युवा हो, उसलाई हामी जेलमा कोच्न त पक्कै पनि चाहँदैनौँ, उसको लागि हामी जे पनि गर्न तयार छौँ।
ठिक छ, आम जनताको मनमा लागेको जिज्ञासा मेट्ने प्रयास गरेका छौँ र तपाईँलाई हामीले सम्भवतः धेरै कडा प्रश्न पनि सोध्यो होला। एउटा भाउजू भएको हिसाबले देवरको लागि मरिमेटेर बोल्नुभयो। समय समाप्तको लागि तपाईँलाई
एकदम नै गलत सर, म देवरको लागि बोलेको होइन, देशको युवाको लागि, देशमा केही गर्छु भनेर आएको युवाको लागि, अन्याय परेको युवाको लागि बोलेको। देवर भाउजू नातावाद कृपावाद भन्दा पनि देशवाद हौँ हामी, देशको लागि बाँचौँ। नेपाल रह्यो भने नेपाली भनेर गर्वका साथ बाँच्न पाउँछौँ भनेर यो लक्ष्य लिएर हिँडेको बिनु कोइराला हो। देवरको लागि पक्कै पनि आयो, अन्यायमा परेका व्यक्तिको लागि बोलेको।
अन्त्यमा भिडियोको अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ त्यसपछि के भन्नु?
रविजी नआत्तिनुहोस् र तपाईँलाई सत्य तथ्य नबिराउनु नडराउनु, सत्य तथ्य पक्कै आउनेछ, तपाईँले न्याय पाउनुहुनेछ।
हस्, धन्यवाद।
हस्।